समानुपातिक सांसदले पाए प्रमाणपत्र। तस्बिरहरू। निर्वाचन आयोगले बिहिबार समानुपातिकतर्फ निर्वाचित भएका 110 सांसदलाई प्रमाणपत्र प्रदान गरेको हो। काठमाडौँ, फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा चुनावमा समानुपातिकतर्फ निर्वाचित भएका सांसदहरूले प्रमाणपत्र पाएका छन्। निर्वाचन आयोगले बिहिबार काठमाडौँस्थित केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा समानुपातिकतर्फ निर्वाचित भएका 110 सांसदलाई प्रमाणपत्र प्रदान गरेको हो। दोस्रोमा नेपाली काङ्ग्रेसले 20, नेकपा एमाले 16, नेकपाले 9, श्रम संस्कृति पार्टी र राप्रपाले 4-4 सिट पाएका छन्। दुबईबाट घर फर्किएका देवेन्द्र भन्छन्, युद्धका फेक भिडियोले घरमा चिन्ता बढाएछ। गाउँका धेरै युवाहरू दुबई, कतार, साउदीमा छन्। यहाँ परिवारले फेक भिडियो हेरेर झन डराउँछन्, देवेन्द्र कुमार श्रेष्ठ भन्छन्। दुबईमा कार्यरत देवेन्द्र श्रेष्ठले अमेरिका, इजरायल, इरानबीचको द्वन्द्वका फेक भिडियोले गाउँमा रहेका परिवारमा ठूलो चिन्ता र त्रास फैलाएको अनुभव गरे। युद्धको प्रत्यक्ष असर नभए पनि सामाजिक सञ्जालमा फैलिएका अपुष्ट सामग्रीले सूचना प्रवाहमा असन्तुलन ल्याई मनोवैज्ञानिक दबाव सिर्जना गरेको छ। श्रेष्ठ अहिले गाउँमै कृषि क्षेत्रमा लाग्ने सोचमा छन् भने परिवारले पनि अवस्था सामान्य नभएसम्म विदेश फर्कन नचाहेको बताएका छन्। रामेछापको मन्थली नगरपालिका 9 पुराना गाउँका 38 वर्षीय देवेन्द्र कुमार श्रेष्ठले मध्यपूर्वमा विकसित भइरहेको अमेरिका, इजरायल, इरानबीचको तनावलाई दुबईबाट प्रत्यक्ष जस्तै अनुभव गरे। फेब्रुअरी 28, 2026बाट सुरु भएको द्वन्द्वको धक्का उनी बसेको सहरसम्म आइपुग्यो। यद्यपि प्रत्यक्ष आक्रमण नभए पनि विस्फोटका कम्पनले उनी बसेको घर नै हल्लिन्थ्यो। बम पड्किँदा घर नै भूकम्प आए जस्तै हल्लिन्थ्यो, श्रेष्ठले सम्झिए। दुबईमा खासै क्षति त छैन, तर आवाज र कम्पनले त्रास फैलाउँछ। दुबईस्थित डिस्कभरी गार्डन नजिकै बसोबास रहेको श्रेष्ठ जुमेरा भिलेज सर्कलस्थित एक 5 तारे होटेलमा कार्यरत थिए। मासिक 80,000 रुपैयाँभन्दा बढी आम्दानी गर्दै आएका उनी अझै एक दशक त्यहीँ काम गर्ने योजनामा थिए। तर द्वन्द्व सुरु भएको 12औं दिनमै परिवारको मायाले उनी हतारिँदै गाउँ फर्किए। उनका अनुसार सामाजिक सञ्जालमा फैलिएका भ्रामक भिडियोहरूले परिवारमा झनै त्रास बढाएको थियो। फेसबुकमा देखिने भिडियो हेरेर घरमा धेरै चिन्ता भयो। वास्तविकता त्यस्तो छैन, तर डर बढाउने खालका सामग्री धेरै छन्, उनले भने। मार्च 11मा गाउँ आइपुगेका श्रेष्ठ अहिले परिवारसँग रमाइरहेका छन्। उनका श्रीमती, 3 छोरी, बाबुआमा गरी 7 जनाको परिवार पुराना गाउँमै बस्छन्। उनका कान्छा भाइ भने अझै दुबईमै छन्। दुबईस्थित साथीहरूसँग नियमित सम्पर्कमा रहेका श्रेष्ठका अनुसार पछिल्लो समय होटेल व्यवसायमा पनि असर देखिन थालेको छ। साथीहरूले होटेलका कोठा खाली हुँदै गएको र व्यवसाय सुस्ताउने संकेत देखिएको बताएका छन्। उनले भने, अहिले तत्काल फर्कनु ठिक हुँदैन भन्ने सल्लाह पाइरहेको छु।